नेपाल भाषा साहित्य तःमुँज्याको वार्षिक समारोहमा मलाई आमन्त्रित गर्नुभएको हुनाले यो समारोह समितिलाई म आभारी छु। यस समारोहका सभापति महोदय, नेमकिपाको श्रद्धेय आदरणीय अध्यक्षज्यू नारायणमान बिजुक्छे रोहितज्यू, माननीय सांसद प्रेम सुवालज्यू, मेयरज्यू सुनिल प्रजापतिज्यू, प्रतिनिधि प्रदेश सभाका सांसदज्यूहरू, डेस्कमा विराजमान हुने अति विशिष्ट महानुभावहरू, तल दीर्घामा बस्ने मेरा आदरणीय बुवा आमा दिदी बहिनी भाइ बहिनी शिक्षकहरू र पत्रकार सबैलाई मेरो अभिवादन छ। यो एक वर्ष बाहेक विगत वर्ष बाहेक म प्रत्येक यो समारोहमा उपस्थित भएर तपाईँहरूका यहाँ भक्तपुरमा केही न केही ज्ञान हासिल गरेर जाने गर्थेँ। त्यही अनुसार आज पनि वरिष्ठ वक्ताहरूबाट, विज्ञहरूबाट धेरै कुरा ज्ञान हासिल गरेर फर्किँदैछु। तर म एउटा मेडिकल डक्टर भएको हुनाले हजुरहरूलाई केही चिजमा सावधानी गराउन चाहन्छु। अहिले देखिरहेको छु तपाईँहरू धेरै धैर्य तेरेर सुनिरहनु भएको छ, तर थाकिसक्नुभयो होला। अहिले कोरोनाको महामारी छ। विगत वर्षमा हामीहरू यसरी जम्मा हुने मौका पाएका थिएनौँ, तर यहाँ अहिले सबैले हामीले स्वास्थ्यको लाई सुरक्षाको हिसाबले सबै जनस्वास्थ्यको मापदण्डहरू अपनाएर हामी यहाँ भेला भएका छौँ। र मलाई लाग्छ यहाँ सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ तपाईँहरू सबैले खोप लिनुभएको छ। तर हामी खोप लियो भन्दैमा हामी ढुक्क नहौँ, किनभने खोप लगाएको व्यक्तिलाई पनि यदि हामीले चाहिने सुरक्षाको विधिहरू अपनाएनौँ भने हामीलाई उत्तिकै जोखिम छ, चाहिँ कोरोनाबाट पीडित हुनलाई उत्तिकै जोखिम छ। जस्तो उदाहरण चाहिँ मैले धेरै टाढा जाँदैन, मैले सुरुमै दुई डोज भ्याक्सिन लिइसकेको थिएँ, तर पनि मलाई कोरोनाले पीडित भएँ म, तर त्यहाँनिर समयमै ऊ भएको हुनाले उपचार गर्न पाएको हुनाले तपाईँहरू कहाँ अहिले उपस्थित भएको छु। त्यसकारण यसलाई हामीले होइन मैले खोप लिएको छु मलाई केही पनि हुन्छ भन्ने चाहिँ नगरौँ, नम्बर 1। दोस्रो कुरो, अहिले मैले देखेको छु अस्ति हामी कहाँ जम्मा ऊ चाहिँ नि दर, सङ्क्रमित दर चाहिँ नि धेरै कम र चाहिँ निको हुनेको दर चाहिँ नि 6-7 गुणा बढी थियो, तर मृत्यु एकजना मात्रै। तर यसलाई हामीले नलियौँ त्यसरी। जस्तो सोभियत युनियन, पूर्व सोभियत युनियन, अहिलेको रसिया, हिजो नै अस्ति 24 घन्टामा अहिलेसम्मको सबैभन्दा धेरै मृत्यु 1000 मान्छेको कोरोनाबाट मृत्यु भएको छ। त्यस्तो विकसित देश, जबकि त्यहाँ 2 डोज मात्र होइन, त्यस्तो बुस्टर डोज पनि लिएका थिए। भनेपछि यसलाई हामीले अब पुरा यो चाहिँ नि मापदण्ड अपनाएर चाहिँ लिनुपर्छ, किनभने यो पहिला आफैले सबभन्दा यसको उत्तम उपचार भनेको हामीहरूले यसबाट हुन नदिने, यो रोगबाट चाहिँ नि सङ्क्रमित नहुनु नै मेन मुख्य हो। Prevention is better than cure. त्यसपछि लागिसक्यो भने धेरै समस्याहरू छन्, आफूलाई दुःख हुन्छ, आफ्नो परिवारलाई दुःख हुन्छ, समाजलाई, आफ्ना साथीभाइ सबैलाई चाहिँ नि ऊ हुन्छ, कष्ट हुन्छ। त्यसकारण चाहिँ नि मेरो यहाँहरूसित अनुरोध छ, यसलाई चाहिँ नि विशेष चनाखो भएर यससित उ गरौँ। हुन त हामी सरकारको कुरा गर्छौँ। अहिले मैले पहिलो दिन प्रधानमन्त्रीको भाषण सुने, खोप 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 भन्नुभयो। त्यसपछि उहाँको एकजना एकदम जिम्मेदार मन्त्रीलाई मैले तपाईँहरू खोप खोप मात्रै भन्नु, खोप गर्नुपर्छ। तपाईँहरूले अरू एउटा देशमा अहिले मैले तपाईँहरूलाई भन्छु सिटामोल मलाई ल्याइदिनुहोस्, एउटा सिटामोल पाइँदैन बजारमा, सिटामोलको कालो बजारी भएछ, त्यसलाई रोक्नुहोस्। अहिले चाहिँ नि त्यस्तो अहिले कतिलाई थाहा छैन, म एउटा डक्टर भएर पनि एउटा दबाई औषधि पसलमा, विभिन्न औषधि पसलमा चाहिँ नि जाँदा मैले सिटामोल किन्न पाइनँ। भनेपछि कस्तो छ? सरकारले एकातिर भन्छ यो चाहिँ नि यो संविधानमा लेखिएको छ, मौलिक अधिकारमा चाहिँ नि भनिएको छ, त्यो यो चाहिँ नि आधारभूत स्वास्थ्य सेवा चाहिँ नि बडा मतलब फ्रीमा सरकारले उपलब्ध गराउँछ भने त्यो मैले लाग्छ संविधानको पुस्तकमा मात्रै यो सीमित छ। यो चाहिँ मान्छेले यो केही यति महँगो छ, जस्तो शिक्षा महँगो छ त्योभन्दा कम महँगो छैन यो स्वास्थ्य ऊ पनि। यो सम्पूर्ण चिज मैले त देखिरहेको छु। आज मैले वरिष्ठ कानुनविद अधिवक्ताज्यूबाट धेरै कुरा सुने, त्यसपछि हाम्रो सीमा विज्ञबाट चाहिँ देशको सीमाको कस्तो लथालिङ्ग छ भन्ने कुरो सुनियो। भनेपछि मैले त म यति निराशा भयो, पहिले पोहोर सालसम्म म एकदम आशावादी थिएँ, यसपटक त म यति निराशा भएको छु, कुनै क्षेत्रमा पनि हामीहरूको मतलब आशाजनक ऊ छैन। सांसदमा हेर्नुहोस्, विगतमा र अहिले, विगतमा त मलाई लाग्थ्यो प्रमुख प्रतिपक्ष नै छैन जस्तो लाग्थ्यो, यो निर्दलीय व्यवस्था जस्तो लाग्थ्यो। तर त्यहाँ पनि एकजना सांसद, नेमकिपाको सांसद प्रेम सुवालले एउटा सांसदको गरिमा राखिदिनु भएको छ, एउटा प्रतिपक्षको भूमिका खेल्नुभएको थियो, त्यो पनि सशक्त प्रतिपक्षको भूमिका खेल्नुभएको थियो। उहाँ हुँदाखेरि उहाँले बोलेका प्रत्येक भाषणहरू मैले सुन्थेँ उहाँ चाहिँ नि उसमा सांसदमा, र तुरुन्तै मैले उहाँलाई बधाई दिन्थेँ, मलाई त यो प्रतिपक्षै छैन भनेको तपाईँ एउटा त हुनुहुँदो रहेछ भनेर भन्थेँ। यो अहिले पनि उहाँले अहिलेको प्रतिपक्ष पनि उसमा पनि उहाँले नै भूमिका खेल्नुभएको रहेछ। उहाँलाई मैले यही मञ्चबाट स्याल्युट गर्न चाहन्छु र यस्तै जिम्मेवार भएर विगतमा पनि एक्लो भएर पनि यसलाई चाहिँ नि डटेर प्रतिकार गर्नुहोला भन्ने आशा गरिरहेको छु। मैले कतिपय कुराहरू के छ भने आफू कुनै पदमा हुँदाजेलसम्म सरकारको विरोध नगर्ने, पदबाट निक्लेपछि विरोध गर्ने, त्यो एउटा चाहिँ नि ऊ छ। तर त्यो होइन, त्यो हुनु हुँदैन। विरोध भनेको जहिले पनि विरोध, विरोधको आफूलाई चित्त नबुझेको कुरो जहिले पनि बोल्न सक्नुपर्छ। अब बोर्डरको सेक्युरिटी भन्ने कुरो छ। वास्तवमा मलाई कस्तो लाग्छ भने बोर्डरको सेक्युरिटी तपाईँको चाहिँ नि आर्म फोर्स यो चाहिँ नि सशस्त्रले गरेका छैन, जनपथले गरेका छैन, आर्मीले पनि। त्यहाँका बासिन्दाहरू जो हुनुहुन्छ अहिले जे जति बचिरहेछ बोर्डरमा चाहिँ नि त्यहाँको आदिवासी जनताहरूले नै बोर्डरलाई सुरक्षा गरिरहेका छन्। लिपुलेखको कुरा गर्नुहुन्छ, कुचे नक्साको कुरा पनि गरियो। हाम्रो देशको सिआइडी जसलाई चाहिँ नि राखिन्छ, देशको हामीहरूले तिरेको, हामी जनताहरूले तिरेको करबाट चाहिँ नि सिआइडीहरूलाई राखिन्छ। खै त तिनीहरूले हामीलाई केही पनि जानकारी दिन सकेन। भनेपछि अब आफ्नो भूमिका कसैले पनि मैले खेलेको देख्दिनँ। अब जयसिंह धामी हामी जस्तै एउटा विद्यार्थी हुनुहुन्थ्यो, उहाँ विदेश यान विद्यार्थी भएर अब चाहिँ केही गरौँ भनेर विदेश जान लाउनु भएको थियो। उहाँको मृत्यु तपाईँहरूले कतिको देख्नुभएछ। मैले मृत्युलाई अस्पतालमा काम गर्दा धेरै नजिकबाट देखेको छु, धेरै तडपी तडपी मरेको मान्छेहरूलाई देखेको छु। झन् यो कोरोनाको बेलामा त अक्सिजन नपाएर मान्छेहरू चाहिँ नि अक्सिजन नभएर भटाभट भटाभट दिनमा 8-10 जना एउटै हस्पिटलमा को मृत्यु भएको छ। भनेपछि जयसिंह धामीको त्यो चाहिँ नि ट्विन छिनाल्दाखेरि उहाँ त तुरुन्तै मर्नु भएन, कति यो खोलामा कति तडपी तडपी चाहिँ नि उ गर्नुभयो होला। त्यसको लागि खै सरकारले र प्रतिपक्षले त्यसको चाहिँ नि सशक्त प्रतिशोध वा प्रतिरोध गरेको, त्यसको चाहिँ नि जवाफ मागेको मैले कहीँबाट पनि देखिनँ। डराउने केही गर्दा पनि केही भन्दाखेरि मित्र देश, नजिकको मित्र देश र डराउँछ भनेर चाहिँ नि त्यसलाई प्रतिकारै गरिएन। हामीहरूको यो एउटा यस्तै रोग छ। एकजना सर्लाहीको एउटा मन्त्री हुनुभएको थियो, गृह राज्य मन्त्री, उहाँले मलाई के भन्नुभयो भने, डाक्टर साहब मैले चाहिँ नि मेरो गाउँमा एउटा गाउँबाट अर्को गाउँमा चाहिँ नि बर्खामा पार गर्नै सकिँदैन, एउटा पुलको बजेट लिएर गएँ, त्यहाँका जनतालाई सुनाएँ, त्यहाँको पालिकाको गाउँपालिकाको प्रधानलाई सुनाएँ, मैले त एउटा ठुलो बजेट लिएर आएको छु, अब चाहिँ नि बर्खामा पनि हाट बजार गर्न पल्लो गाउँमा जानुपर्ने जानलाई रोकिँदैन, अब पुलबाट तरेर गइन्छ भन्दाखेरि त्यो गाउँपालिकाको त्यति बेलाको गाविसको प्रधानले के भन्नुभयो भने, किन लिएर आएको यस्तो, मेरो छोरोले नोकरी पाएको छैन, मेरो छोरोलाई एउटा नोकरी मिलाइदिए त यो सब ल्याउनै पर्दैन थियो भनेर चाहिँ भनेपछि मान्छे व्यक्तिवादी भइसके मानिसहरू आफ्नो व्यक्तिगत उसको लागि मात्रै उ गर्ने भयो। तर यो नेपाल भाषा साहित्य समाजले हामीहरूलाई साहित्यको चाहिँ एउटा समारोहमा सबैलाई विभिन्न किसिमको विज्ञहरूलाई बोलाएर सबै चिजको चाहिँ नि ज्ञान दिनुभएको हुनाले यो समाजलाई चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भक्तपुर नगरपालिका यो देशकै नमुना नगरपालिका हो। मैले जहाँको पनि जाँदाखेरि नगरपालिकाको उसलाई देख्दाखेरि एकचोटि हाम्रो भक्तपुर घुमेर हेर्नुहोस्, भक्तपुरका उदाहरणीय काम हामी कहाँ पनि प्रयोग गर्नुहोस् भनेर भन्ने गरेको छु। अनुकरणीय काम अहिले यहाँ चाहिँ नि मास्टर लेभलको विभिन्न सब्जेक्टमा पढाइ हुन्छ, इन्जिनियरिङ स्कुल बडा राम्रो उच्च ऊ छ, एउटा मेडिकल कलेज हेर्नुहोस्, यहाँ माफियाहरूको कत्रो जोड छ। हामीले 10 लाखमा चाहिँ नि यहाँका चाहिँ नि अध्यक्षज्यूले विभिन्न समारोहमा मान्यज्यूहरूले मेयरज्यूले भन्नु हामी 10 लाखमा चाहिँ नि एउटा डक्टर तयार गर्न सक्छौँ भनेर भन्दाखेरि यहाँले 50 लाख तिरेर चाहिँ नि पढ्नुपर्ने स्थिति छ। यो चाहिँ नि किनभने यो सम्पूर्ण चिज माफियाबाट कन्ट्रोल छ। तपाईँहरूले भन्नुहोला यो प्रधानमन्त्री फलाना प्रधानमन्त्री यो चाहिँ नि हामी चाहिँ नि के अरे देशको चाहिँ नि उसले चलाएको छ, यो देश चाहिँ नि माफियाबाट चलिरहेको छ। मैले माफियाहरूलाई चाहिँ नि बाट चलेको देशमा मैले केही पनि आशा गर्न सक्दिनँ। अब आउँछ के अरे यो देशमा गणतन्त्र स्थापना यति सजिलो गरी गरियो, तर एउटा बाटो कहिले बन्छ भन्दाखेरि आर्थिक वर्ष यो चाहिँ नि सिद्धिने असाढको मसान्तमा चाहिँ नि सिद्धिन्छ र खर्च कहिले गर्छ भने बाटो बन्ने त्यो खन्ने पुलहरू खन्ने काम चाहिँ नि असारमा हुन्छ। र चाहिँ नि यो आर्थिक वर्ष चाहिँ नि 2000 के अरे वैशाख महिनाबाट सुरु गरिदियो भने वैशाख टु एनदर चैतको लास्टसम्म गरे हुनुहुन्थ्यो। तर कुनै पनि नेताले यो काम गर्न सक्दैनन्, मतलब देशको त्यसमा चाहिँ नि सब एक हुन्छन्, एकजुट हुन्छन्। किनभने यदि वैशाखमा गरियो भने त्यो असारमा जस्तो खान पाइने भने मिलिजुली खानको लागि यिनीहरूले चाहिँ नि यो आर्थिक वर्ष यसो जाउँ कुनै ठाउँको पनि बाटो चाहिँ नि ऊ छैन, खाल्टाखुल्टीहरू छ, यो छ। किनभने यो यिनीहरूको यो ब्युरोक्राट्स छ, यिनीहरूको मिलोमतोमा चाहिँ राजनीतिक कर्मीहरूको मिलोमतोमा आजसम्म यस्तो काम भइरहेको छ। मैले जबसम्म इमान्दारहरू नेताहरू हुँदैनन् तबसम्म यो देशमा कहिले पनि केही हुँदैन। यो एउटा अनुकरणीय यहाँको चाहिँ नि नेमकिपाले देशमा एउटा स्थापित गरेका छ। सरकारमा गएको भए यो पार्टी पनि गनाइसक्थ्यो। अहिलेसम्म अलिकति आशा, क्षीण आशा चाहिँ नि कसैमा छ भने यो नेमकिपासित मात्रै छ। त्यसकारण यहाँका भाइ बहिनीहरू विद्यार्थीहरू पनि भन्छु, तपाईँहरू चाहिँ जागरुक हुनुहोस्। मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अरू देशमा चाहिँ नि के भएन भने अब यसलाई नेता हुन्छ भनेर भनिन्छ, तर चाइनामा सबैभन्दा गाह्रो पार्टीमा काम गर्न, सबैभन्दा बेस्ट स्टुडेन्ट चाहिँ नि पार्टीमा जान्छन्। जस्तो यहाँ पहिले पहिले भनिन्थ्यो, अहिले त्यो पनि चेन्ज भएको छ, मेडिसिन इन्जिनियरिङमा जाने भनेर अहिले मान्छेहरू विभिन्न कानुनमा गइरहेछन्। पहिलो फर्स्ट हुने विद्यार्थीहरू कानुनमा गइरहेछन्, म्यानेजमेन्ट गरिरहेछन्, त्यो के अरे म्याथमेटिक्स पढिरहेछन्, फिजिक्स पढिरहेछन्, विभिन्न विषयमा चाहिँ उ गरेछ उत्तिकै। तर जे विषय पढे पनि सबैभन्दा टप हुनुपर्छ, राम्रो त्यो विषयको ज्ञाता हुनु, पास गर्नको लागि मात्रै पास हुनु हुँदैन। र चाहिँ नि त्यसकारण म के भन्छु भने यहाँका गृहिणीहरू, यहाँका अरू काम गर्नेलाई पनि तपाईँ के काम गर्नु, म केही पनि गर्दैन भन्नुहुन्छ, होइन।
सरकारी काम गर्नेलाई मात्रै म काम गर्छु भन्दा रहेछन्, अरू काम गर्नेलाई काम गर्ने होइन। म त भन्छु सरकारी अफिसमा काम गर्ने दुःख नमान्नुहोस् होला, यहाँ सरकारी अफिसमा काम गर्ने त झन् केही पनि काम गर्दैनन्, त्यहाँ त ठग्ने मात्रै हो, जनतालाई दुःख दिने हो। त्यसकारण चाहिँ नि तपाईँहरूलाई मैले यो भन्दै हेर्नुहोस्, स्वास्थ्य भन्नेको कुरो सबैलाई चाहिने कुरा हो र स्वास्थ्य अति अति नै चाहिँ नि महँगो भइसक्यो। तपाईँ बिरामी हुम्ला, म स्वास्थ्य गरेर यो उपचार गरेर सन्चो हुन्छु, केही छैन भने यति कतिपय कुराहरू मैले मेरो एथिक्सले भन्न मिल्दैन, भन्दिनँ, तर तपाईँहरूलाई मैले के भन्छु, सावधान हुनुहोस्, उ गर्नुहोस् र सकेसम्म सरकारी अस्पतालमा चाहिँ नि गएर उपचार गराउनुहोस्। किनभने यो च्याउ जस्ता उम्रिएका प्राइभेट हस्पिटलहरू धेरै महँगा छन्, तपाईँहरूले चाहिँ नि उ गर्न पनि सकिँदैन। त्यसकारण चाहिँ नि मैले आज मलाई वास्तवमा त्यति सन्चो पनि थिएन, तर अध्यक्षज्यू, मान्यज्यू, मेयरज्यूले र हाम्रो गोसाइँज्यूले पनि धेरै आग्रह गर्नुभएर म यहाँ आएँ। मैले यहाँ हजुरहरूको अगाडि बोल्दाखेरि, यहाँ बस्दा, एकछिन कुरा गर्दाखेरि मैले आफूलाई सन्चो छैन जस्तो महसुस गरेको छैन, मलाई स्वस्थ भए जस्तो महसुस गरेको छु। मैले योभन्दा पहिले पनि भन्थेँ, म जति जति बेला म कमजोर महसुस गर्छु, म जति जति मलाई निराश हुन्छु, भक्तपुरमा आएर मैले हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्षज्यूलाई भेटेर उहाँले जहिले पनि मलाई उत्साह दिएर पठाउनुहुन्थ्यो र चाहिँ नि म उत्साहित भएर जान्थेँ, केही ऊर्जा लिएर जान्थेँ। आज पनि यो समारोहमा झन् यत्रो समुदायहरूसित मैले केही शब्दहरू साटासाट गर्न पाएँ, झन् त्यसमा पनि मैले एउटा ऊर्जा शक्ति लिएर जाँदैछु। र अन्तमा सबैलाई यो दसैँ त बितिसक्यो, दसैँ र यो विजयादशमी र अझै पूर्णिमा बाँकी छ, त्यसपछि तिहार, छठ, नेपाल सम्बतको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
यक्व।